हेलो अनि नमस्ते, स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा। सधैँ जस्तो फेरि पनि अर्को एउटा जानकारीमूलक भिडियो लिएर हजुरहरू सामु उपस्थित भएको छु। आशा छ आजको यो भिडियो पनि हजुरहरूको लागि एकदमै उपयोगी हुनेछ। मैले कोरियामा हजुरहरूलाई आवश्यक पर्ने विभिन्न जानकारीमूलक भिडियोहरू बनाउँदै आइरहेको छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। ओके, आज चाहिँ मैले हजुरहरूमाझ हामीले 연말정산 신청 कसरी गर्ने भन्ने विषयमा भिडियो लिएर आएको छु। हामीले 연말정산को रिपोर्ट निकालेर कम्पनीमा बुझाउनु पर्ने हुन्छ। 연말정산 भनेको चाहिँ हामीले वार्षिक रूपमा कति पैसा कमायौँ, कति खर्च गऱ्यौँ, हामीले खनगाङ फर्ममा कति पैसा तिर्यौँ अनि हाम्रो ट्याक्स चाहिँ कति काट्यो, हाम्रो खर्चको हिसाब किताब सबैलाई चाहिँ 연말정산 भनिन्छ। यो चाहिँ वर्षको अन्तिममा गरिन्छ। अब यो चाहिँ अहिले मैले 2025 मा भिडियो बनाउँदैछु। 2024 को 연말정산 चाहिँ 2025 मा गरिन्छ। ओके, 연말정산 चाहिँ हामीले गरेको खर्चलाई हिसाब किताब गरेर हामीले कमाए अनुसार खर्च गरेको छौँ भने चाहिँ हामीले पैसा फिर्ता पनि पाउँछौँ। कमाएको भन्दा थोरै खर्च, एभरेज भन्दा पनि थोरै खर्च गरेको छौँ भने चाहिँ हामीले तिर्नु पनि पर्छ। त्यसैले सकेसम्म चाहिँ हामीले गरिने खर्चहरू चाहिँ कार्डबाट गर्नु धेरै राम्रो हो। यदि कुपाङबाट सपिङ गर्नुहुन्छ, अनलाइन सपिङ गर्नुहुन्छ भने पनि चेक कार्ड अथवा क्रेडिट कार्डलाई इन्ट्री गरेर हजुरहरूले पेमेन्ट गर्नुभयो भने धेरै राम्रो हुन्छ। ट्रान्सफर गरेको पैसालाई चाहिँ गनिँदैन। त्यसैले सकेसम्म चाहिँ आफ्नो कार्डलाई युज गर्नुहोला। अनि क्रेडिट कार्ड भन्दा पनि चेक कार्डको अझै बढी मान्यता दिने भएकोले हजुरहरूले त्यो कुरालाई पनि मध्यनजर गर्न सक्नुहुन्छ। ओके, ढिलो नगरिकन अब 연말정산लाई हामीले कसरी निकाल्ने, रिपोर्ट कसरी निकाल्ने भन्ने कुरा चाहिँ म हजुरहरूमा जानकारी दिनेछु। ओके, ल सुरु गरौँ है त भिडियोलाई। ओके, हामीले सबैभन्दा पहिला चाहिँ 국세청 홈택스 भन्ने एप्लिकेसनलाई चाहिँ अन गर्नुपर्ने हुन्छ। यदि हजुरहरूसँग यो एप्लिकेसन छैन भने चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। यदि होम ट्याक्सको आइडी अझै बनाउनु भएको छैन भने पनि मैले अलरेडी आइडी बनाएर हाम्रो च्यानलमा चाहिँ राखिसकेको छु। त्यसैले हजुरहरूले गएर त्यो भिडियो हेरेर चेक गरेर आइडी बनाएर चाहिँ 연말정산को रिपोर्ट निकाल्न सक्नुहुन्छ। ओके, हामी यो एप्लिकेसनभित्र गइसकेपछि चाहिँ यस्तो पेज खुल्छ। यसको माथिपट्टि हेर्नुभयो भने होमको साइडमा लगइन भन्ने अप्सन छ। त्यहाँ गएर हामीले पहिला चाहिँ लगइन गर्नेछौँ। आइडी पासवर्ड राखिसकेर लगइन गरिसकेपछि चाहिँ यस्तो पेज खुल्छ। अब यहाँ हेर्नुभयो भने चाहिँ 자주 찾는 मेन्यु भनेर धेरै यहाँ अप्सनहरू दिएको छ। हामीले धेरै खोजिरहेका यहाँ अप्सनहरूलाई चाहिँ यहाँ समेटेर पेज बनाएर चाहिँ यसरी राखिदिएको छ। हामीले सबैभन्दा पहिला नै हेऱ्यौँ भने चाहिँ 연말정산 소득세액 공제 자료 조회 भनेर चाहिँ सबभन्दा माथि चाहिँ एउटा अप्सन दिएको छ। यसलाई चाहिँ हामीले क्लिक गर्नुपर्ने हुन्छ। यदि यहाँ सुरुमै नदिएको भए पनि हजुरहरूले 연말정산 भनेर हेर्नुभयो भने चाहिँ यहाँ तीन चारवटा पेजभित्रमा चाहिँ पर्छ, किनकि यो सर्च गरिरहने विषय भएकोले। ओके, यो 연말정산 भन्नेमा चाहिँ हामीले क्लिक गर्नुपर्ने हुन्छ। 연말정산मा क्लिक गर्ने बित्तिकै यसरी 인증서 로그인이 필요합니다 भनेर भनेको छ। यसलाई चाहिँ हामीले 확인 गर्छौँ। हाम्रो चाहिँ यहाँ चाहिँ इन्जुङ गर्नको लागि चाहिँ तीनवटा अप्सनहरू दिएको छ। एउटा चाहिँ 간편 인증 छ, एउटा चाहिँ 금융 인증서 छ, एउटा चाहिँ 고동 인증서 छ। मैले चाहिँ हजुरहरूमा यो 간편 인증서बाट चाहिँ इन्जुङ गर्ने तरिका जानकारी दिनेछु। 간편 인증 भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोस्। यहाँ जानुभयो भने चाहिँ यहाँ धेरै अप्सनहरू दिएको छ। हजुरहरूले यहाँबाट चाहिँ आफ्नो इन्जुङ गर्न सक्नुहुन्छ। यहाँ थोङसिन्सा पास भन्ने पनि छ, अनि फेइखो भन्ने पनि छ, अनि ब्याङ्कहरूको पनि दिएको छ। अनि तलपट्टि हेर्नुभयो भने काकाओ भन्ने पनि एउटा अप्सन छ। हामी लगभग कोरियामा हुने सबैको काकाओ आइडी हुन्छ नै, त्यसैले यो काकाओ आइडीबाट गऱ्यौँ भने चाहिँ एकदमै सजिलो पनि हुन्छ। त्यसैले मैले चाहिँ हजुरहरूमा यो काकाओबाट चाहिँ इन्जुङ गर्ने तरिका जानकारी दिनेछु। यो काकाओ भन्नेलाई चाहिँ क्लिक गर्नुहोस्। काकाओमा क्लिक गर्ने बित्तिकै यहाँ हेर्नुभयो भने चाहिँ इरुम भनेर नाम राख्ने एउटा ठाउँ दिएको छ। अनि तल चाहिँ 생년월일 भनेर चाहिँ हाम्रो जन्म डेट राख्ने ठाउँ दिएको छ। अनि त्यसको तलपट्टि चाहिँ 휴대폰 번호 भनेर चाहिँ हाम्रो कन्ट्याक्ट नम्बर राख्ने अप्सन पनि दिएको छ। ओके, इरुम भनेको ठाउँमा चाहिँ हजुरहरूले आफ्नो आइडी कार्डमा जस्तो नाम छ त्यस्तै नाम राख्नुहोला।
अनि त्यसपछि सेङ्नेन वरिलमा चाहिँ हजुरहरूले आफ्नो जन्मेको वर्षदेखि महिना अनि डेट गरेर 8वटा अङ्क चाहिँ राख्नुपर्ने हुन्छ। त्यसपछि कन्ट्याक्ट नम्बरमा चाहिँ आफ्नो नम्बर राख्नुहोस्। ओके, नाम अनि सेङ्नेन वरिल अनि त्यसपछि ह्युदेफोन बनो राखिसकेपछि तलपट्टि हेर्नुभयो भने निलो कलरमा मोदु थोङुइहागो इन्जुङ यो छङ भन्ने एउटा अप्सन छ, त्यसलाई चाहिँ हामीले क्लिक गर्नुपर्ने हुन्छ। यसरी त्यसलाई क्लिक गर्ने बित्तिकै हामीलाई चाहिँ एउटा इन्जुङुल छिनेङहे छुसेयो भन्ने एउटा अप्सनको साथमा हामीलाई यस्तो पेज खुलेको छ। अब चाहिँ हाम्रो काकाओमा चाहिँ एउटा एसएमएस गएको हुन्छ होम ट्याक्सको तर्फबाट, त्यो एसएमएसलाई चाहिँ हामीले इन्जुङ गर्नुपर्ने हुन्छ। अनि त्यसपछि इन्जुङ गरिसकेपछि चाहिँ हामीले यो तलपट्टि रहेको इन्जुङ वाल्यो भन्ने अप्सनलाई चाहिँ क्लिक गर्न सक्छौँ। अहिले नै क्लिक गर्यौँ भने चाहिँ हुँदैन, त्यसैले पहिला चाहिँ हामीले काकाओमा गएर आएको एउटा एसएमएसलाई चाहिँ इन्जुङ गर्छौँ है त। ओके, काकाओमा जानुहोस् हजुरहरू। ओके, काकाओमा जाने बित्तिकै यहाँ हेर्नुभयो भने चाहिँ काकाओ छिगाप भनेर एउटा चाहिँ एसएमएस आएको रहेछ मेरोमा सुरुमै। यसलाई चाहिँ हामीले अन गर्छौँ। अन गरेर हेर्ने हो भने चाहिँ यहाँ इन्जुङ हागी भन्ने एउटा अप्सन छ, त्यसलाई चाहिँ हामीले क्लिक गर्नुपर्ने हुन्छ। यो इन्जुङ हागीमा क्लिक गर्ने बित्तिकै यस्तो पेज खुल्छ। यहाँ चाहिँ हाम्रो नाम अनि त्यसपछि चाहिँ हामीले अहिले सिन्छङ गर्दै गरेको समय आएको छ। यसलाई चाहिँ हामीले तलपट्टि रहेको थोङुई भन्ने अप्सनमा क्लिक गरेर लास्टमा रहेको भेरिफाई भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। ओके, यसरी क्लिक गर्ने बित्तिकै यसरी इन्जुङ कम्प्लिट भएको छ। यसलाई चाहिँ हामीले ओके गर्छौँ। अब चाहिँ हामी फेरि होम ट्याक्सको पेजमा जम्प गर्छौँ। यहाँ गएर चाहिँ हामीले इन्जुङ वाल्यो भन्ने अप्सनमा चाहिँ फेरि क्लिक गर्नुपर्ने हुन्छ। ओके, इन्जुङ वाल्योमा क्लिक गर्ने बित्तिकै यस्तो पेज खुल्छ। यहाँ हेर्नुभयो भने चाहिँ हामीले के केमा कति कति खर्च गर्यौँ भनेर धेरै टपिकहरू दिएको छ। हामीले खर्च नगरेको टपिकहरू पनि यहाँ दिएको छ। सिस्टमले दिने टपिकहरू सबै यहाँ दिएको छ। यहाँबाट चाहिँ हामीले अब के केमा कति कति खर्च गर्यौँ भनेर चेक गर्नको लागि चाहिँ हरेकमा यहाँ भएको सबैमा हजुरहरूले छोए छोए गरिदिँदै जाँदा हुन्छ। यहाँ हेर्नुभयो भर्खरै खनगाङ फोममा चाहिँ मेरो 9,99,000 चाहिँ काटेको रहेछ। यसरी सबैलाई गर्दै जानुहोस्, सबैमा छोए छोए गर्दै जानुहोस् अनि जेमा खर्च भएको छ त्यो चाहिँ देखिन्छ अनि छोए गरेन भने चाहिँ थाहा हुँदैन। त्यसैले नभएकोमा पनि सबैमा छोए छोए गर्दै जानुहोस् है त। यसरी धेरै नै छ है, धेरै नै छ, सबैमा गर्नुहोस्, हुन पनि सक्छ, सबैमा गर्दै जानुहोस् है त। ओके, यसरी मैले चाहिँ सबैमा चाहिँ छोए गरेको छु। यहाँबाट चाहिँ अब मेरो खर्च भएको चाहिँ ह्यानगुमयङ सुजुङ भनेर यति चाहिँ यति अलिअलि खर्च भएको रहेछ। अनि त्यसपछि सिन्योङ खादुमा चाहिँ अलिकति धेरै खर्च भएको छ। यसरी खर्च भएको सबै विवरणहरू के केमा कति कति खर्च भएको छ भनेर चाहिँ यहाँ सबै देखाउँछ। यिनी सबैलाई सेलेक्ट गरिसकेपछि चाहिँ हामीले तलपट्टि हेऱ्यौँ भने चाहिँ इलग्वाल छम्जा नेरफात्की भन्ने एउटा अप्सन छ। इलग्वाल छम्जा नेरफात्की भन्ने अप्सनमा चाहिँ हामीले क्लिक गर्नुपर्ने हुन्छ। ओके, यहाँ क्लिक गर्ने बित्तिकै हाम्रो के केमा खर्च भएको रहेछ त भनेर यसले अलरेडी टिक लगाइदिएको छ। हाम्रो उतापट्टिको खर्च हामीले के केमा खर्च गरेको छौँ त्यो अनुसार चाहिँ यहाँ निलो कलरमा चाहिँ चेक भएको छ। यति गरिसकेपछि चाहिँ अब हामीले अरू केही गर्नु पर्दैन। तलपट्टि गएर नेरफात्की भन्ने अप्सनमा चाहिँ यो बिचको अप्सनमा छुइसो अनि त्यसपछि यतातिर छम्जा नेरफात्की भन्ने अप्सनको बिचमा रहेको नेरफात्की भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। ओके, यहाँ क्लिक गर्ने बित्तिकै डाउनलोड जुङ भनेर लेखेको थियो अनि डाउनलोड वाल्यो पनि भनिसकेको छ। अब चाहिँ यहाँ हेर्नुभयो भने चाहिँ वाल्योको अप्सनमा पनि गइसकेको छ। हाम्रो चाहिँ फाइलमा अलरेडी एउटा पिडिएफ चाहिँ डाउनलोड भएर गइसकेको छ। त्यो पिडिएफ चाहिँ हामीले कम्पनीमा बुझाउनु पर्ने हुन्छ अनि कम्पनीबाट चाहिँ प्रोसेस गरेर हाम्रो खर्चको विवरण देखाइसकेपछि हामीले कमाइभन्दा एभरेज खर्च गर्नुपर्ने भन्दा बढी खर्च गरेको छौँ भने चाहिँ सबै रिटर्न आउँछ। हामीले हरेकचोटि सेलरी पाउँदाखेरि चाहिँ सोदुक्से भनेर अलिअलि पैसा काटेको हुन्छ अनि त्यसपछि खनगाङ फोमको पनि काटेको हुन्छ। यिनी सबै हिसाब हुन्छ। वार्षिक हिसाब भएर हामीले एभरेजभन्दा बढी पैसा तिरेको छौँ भने चाहिँ रिटर्न आउँछ अनि हामीले बाहिर गएर सपिङ गर्दाखेरि गरेको खर्चहरू, कार्डबाट गरेको खर्चहरू पनि सबै एड भएर हामीले कमाइको तुलनामा कति खर्च गर्यौँ त भन्ने कुरा हो यो 연말정산 भनेको चाहिँ। यो चाहिँ हामीले कमाइको तुलनामा कति पर्सेन्ट चाहिँ खर्च गरेका छौँ त्यसको हिसाब किताब हो। ओके, मेरो डाउनलोड भएको पेजमा गएर हेरौँ है त। यहाँ हेर्नुभयो भने चाहिँ हाम्रो यसरी 국세청 선택서 भन्ने एउटा फोल्डरै बनेर बसेको हुन्छ। यहाँ गएर क्लिक गर्नुभयो भने भर्खरै मैले 10 बजेर 50 मिनटमा बनाएको यी दुईचोटि डाउनलोड भएको रहेछ है त। यसरी ओपन गरेर हेर्नुभयो भने चाहिँ यस्तो खालको पिडिएफ आउँछ। यो पिडिएफ चाहिँ हामीले कम्पनीलाई बुझाउनु पर्ने हुन्छ। अनि त्यसपछि चाहिँ हाम्रो यो पिडिएफ कम्पनीले हाम्रो सोदुकमा पठाइदिएपछि चाहिँ हाम्रो खर्च विवरण अनुसार चाहिँ कति खर्च भएको छ त्यसलाई हेरेर चाहिँ हामीले तिर्नुपर्ने छ कि पाउनुपर्ने छ भनेर चाहिँ सबै विवरणहरू आइसकेपछि हामीले चाहिँ फेब्रुअरीको फर्स्ट विकतिर चाहिँ पैसा पाउँछौँ। फेब्रुअरीको सेलरीसँगै पैसा आउँछ। अनि ओके, यसरी नै हजुरहरूले यो हाम्रो 연말정산को रिपोर्टलाई चाहिँ निकाल्न सक्नुहुन्छ। हामीले चाहिँ सकेसम्म चाहिँ कार्डबाट चाहिँ सामानहरू खरिद गर्नु चाहिँ राम्रो हो। हामीले क्यास दिएको चाहिँ मान्ने हुँदैन। यदि क्यासै दिनुभएको छ भने पनि हजुरहरूले 영수증, 현금 영수증 चाहिँ माग्नुपर्ने हुन्छ। त्यसमा चाहिँ हाम्रो कन्ट्याक्ट नम्बर एड गर्यो भने चाहिँ थोरै पर्सेन्ट भए पनि हाम्रो सोदुकमा चाहिँ इन्ट्री हुन्छ। त्यसैले सकेसम्म चाहिँ हजुरहरूले कार्डै युज गर्नुहोस्। यदि हजुरहरू कुनै पनि अनलाइन सपिङ मार्फत सामान किन्दै हुनुहुन्छ भने पनि ट्रान्सफर नगरेर हामीले चाहिँ कार्डबाटै पेमेन्ट गर्नु राम्रो हो। कार्डमा पनि हामीले क्रेडिट कार्ड भन्दा चेक कार्ड युज गऱ्यौँ भने अझै राम्रो हो। ओके, यसरी नै हजुरहरूले पनि आफ्नो 연말정산को रिपोर्ट निकाल्न सक्नुहुन्छ। यसरी निकालेर कम्पनीलाई दियो भने चाहिँ कम्पनीले बाँकी प्रोसेस गरिदिन्छ। Thank you so much for watching. भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। See you in the next video. त्यतिखेरसम्मको लागि बाई।